नमस्कार, हामी खास खबर लिएर आएका छौँ। म मौसम पौडेल।
म रसिला कार्की। सुरुमा मुख्य खबर। निकासी पैठारी विधेयक सहित संघीय संसदमा 9 विधेयक दर्ता, निर्यात गृह स्थापनाको व्यवस्था, डिजिटल प्रणाली लागू गर्ने प्रस्ताव।
सरकारले ल्याएको 6 अध्यादेश विरुद्ध 66 अस्वीकारको प्रस्ताव। प्रतिनिधि सभाबाट अध्यादेश पारित भए पनि राष्ट्रिय सभाबाट हुन सक्छ फेल।
मूल्यवृद्धि नियन्त्रणमा सरकार असफल, महँगी 5% माथि, तेलदेखि चामलसम्मको भाउ आकाशियो।
7 वर्षमा लुम्बिनी र कर्णालीमा बने 10 मुख्यमन्त्री, 117 जना त मन्त्री मात्रै। विकासको मुद्दामा भने प्रदेश सरकार मौन।
र माओवादीमा महासचिव भन्दा तलका पदाधिकारीलाई प्रदेश इन्चार्जको जिम्मेवारी, मधेश र बागमतीमा हेरफेर, फागुन 12 गतेदेखि हुलाकी राजमार्ग अभियान। हिमालय खास खबर सुरु गरौं संसदमा विधेयकबाट।
सरकारले करिब 2 महिनाको अवधिमा विभिन्न 9वटा नयाँ विधेयक संघीय संसदमा दर्ता गराएको छ। संघीय संसद सचिवालयका अनुसार पुस 1 देखि माघ 21 गतेसम्म आइपुग्दा सरकारले उक्त संख्यामा विधेयक दर्ता गराएको हो। सचिवालयका अनुसार यस अवधिमा प्रतिनिधि सभा अन्तर्गत 6 र राष्ट्रिय सभामा 3 नयाँ विधेयक दर्ता भएका छन्। सचिवालयका अनुसार हिउँदे अधिवेशनलाई विधेयक अधिवेशनको रूपमा लिइएको छ। सरकारले पुस 1 गते राष्ट्रिय सभामा पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 दर्ता गराएको थियो। पुस 23मा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 तथा माघ 15मा सामाजिक सञ्जाल विधेयक 2081 राष्ट्रिय सभामा दर्ता गराइएको छ। त्यसैगरी प्रतिनिधि सभामा माघ 15 गते सरकारले एकैपटक 3 विधेयक दर्ता गराएको छ। नेपाल प्रहरी विधेयक 2081, सशस्त्र प्रहरी बल नेपाल विधेयक 2081 र नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 छन्। यसबाहेक माघ 19 गते एकैसाथ नागरिक उड्डयन प्राधिकरण सम्बन्धी 2 विधेयक दर्ता गरिएका छन्। नागरिक उड्डयन प्राधिकरणको हवाई सेवा प्रदायक तथा नियामक निकायको भूमिका निर्वाह गर्दै आएको छ। उक्त अधिकार कटौती गर्दै प्राधिकरणलाई विभाजन गर्ने गरी नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 र नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 प्रतिनिधि सभामा दर्ता गरिएका छन्। माघ 20 गते सरकारले प्रतिनिधि सभामा निकासी पैठारी नियमन विधेयक 2081 दर्ता गराएको छ। नयाँ विधेयक बाहेक सरकारले 6वटा अध्यादेशलाई प्रतिस्थापन विधेयकको रूपमा संसदमा प्रस्तुत गरेको छ। माघ 24मा बस्ने प्रतिनिधि सभा बैठकमा ती अध्यादेशहरू स्वीकृतिका लागि प्रस्तुत गरिनेछ। नेपाल सरकारले विदेशी व्यापारलाई सहज, पारदर्शी र प्रभावकारी बनाउन निकासी पैठारी नियमन ऐन 2081 संसदमा दर्ता गरेको छ। यो विधेयकले व्यापार प्रक्रियालाई सरल बनाउँदै डिजिटल प्रणाली लागू गर्नेछ। अब निर्यात आयातका लागि संकेत नम्बर अनिवार्य हुनेछ भने बिना अनुमति पत्र व्यापार गर्दा कडा कारवाही हुनेछ। साथै स्वदेशी उद्योग प्रवर्धन, वैदेशिक मुद्रा व्यवस्थापन सुधार र निर्यातलाई प्रतिस्पर्धी बनाउन विशेष कोष स्थापना गरिनेछ। भन्सार छुट विवरण, नक्कली इजाजत पत्र प्रयोग वा विदेशी मुद्रामा ठगी गरेमा कडा जरिवाना र जेल सजाय हुनेछ। यो विधेयक कार्यान्वयन भएपछि नेपालका व्यापारीहरूलाई वैदेशिक बजारमा सहज पहुँच मिल्ने र आर्थिक समृद्धि हासिल गर्न टेवा पुग्नेछ।
नेपालको व्यापार नीति सुधार, स्वदेशी उत्पादन प्रवर्धन र निर्यात वृद्धि गर्ने लक्ष्यसहित निकासी पैठारी सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक दर्ता भएको छ। सरकारले निकासी प्रोत्साहन तथा प्रवर्धनका लागि निकासी प्रवर्धन कोष स्थापना गर्ने व्यवस्था सहितको निकासी पैठारी सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सरकारले संघीय संसदको प्रतिनिधि सभामा दर्ता गरेको हो। सरकारले यसअघि लागू गरेका निकासी ऐन 2013 र भन्सार ऐन 2064लाई संशोधन गर्दै नयाँ विधेयक ल्याएको हो। विधेयकले निकासी नियमन, पैठारी व्यवस्थापन, शुल्क नीतिहरू, अनुमति पत्र, दण्ड जरिवाना र अन्य व्यापारिक व्यवस्थाहरूलाई परिमार्जन गर्ने प्रावधान समेटेको छ। प्रमुख व्यवस्थाहरू: निकासी पैठारी संकेत नम्बर। प्रत्येक निकासी र पैठारीका लागि सरकारबाट संकेत नम्बर लिनु अनिवार्य हुनेछ। संकेत नम्बर नलिई कारोबार गरेमा कानुनी कारवाही हुनेछ। इजाजत पत्र। केही वस्तुहरूका लागि पूर्व स्वीकृति आवश्यक पर्नेछ।
बिना अनुमति निकासी पैठारी गर्न नपाइने। वस्तु विशेष नियमन, स्वास्थ्य, खाद्य सुरक्षा, वातावरणीय प्रभाव, दुर्लभ सम्पदाहरूको संरक्षण जस्ता कारणले सरकारले निश्चित वस्तुहरूमा प्रतिबन्ध लगाउन सक्नेछ। औद्योगिक मेलाहरूमा वस्तु प्रदर्शनीका लागि निकासी सम्भव हुने नयाँ प्रावधान राखिएको छ। ट्रान्जिट व्यवस्थापन, नेपाल हुँदै अन्य देशमा जाने ट्रान्जिट व्यापारलाई व्यवस्थित गर्दै ट्रान्जिट सुविधाको लागि निश्चित प्रक्रियाहरू तोकिएको छ। निकासी प्रबन्धन कोष स्थापना, नेपालबाट निर्यातलाई प्रबन्धन गर्न विशेष निकासी प्रबन्धन कोष स्थापना गरिनेछ। सम्पर्क कार्यालय स्थापना, विदेशी कम्पनीहरूले नेपालमा उत्पादन गरिएका वस्तुहरूको निर्यातका लागि सम्पर्क कार्यालय खोल्न पाउने। विदेशी मुद्रा व्यवस्थापन सुधार, निकासी भएका वस्तुहरूको भुक्तानी समयमै सुनिश्चित गर्न नयाँ नियमहरू लागू गरिनेछ। लेट पेमेन्टमा जरिवाना तथा कारबाहीको प्रावधान छ। विधेयकमा कानून विपरीत काम गर्नेलाई बिगो अनुसार दण्ड जरिवाना गरिने विषय उल्लेख गरिएको छ। दण्ड जरिवाना सम्बन्धी व्यवस्था, संकेत नम्बर बिना व्यापार गरेमा पहिलो पटक 50,000 रुपियाँ जरिवाना, दोहोरिएमा व्यवसाय अनुमति खारेज, अनुमति बिना प्रतिबन्धित वस्तु निकासी पैठारी गरेमा 50,000 देखि 5 लाख रुपियाँसम्म जरिवाना, सामान जफत हुन सक्ने, अदालतबाट थप सजाय हुन सक्ने, भन्सार झुट विवरण पेश गरेमा जफत र 50% थप जरिवाना, व्यापार अनुमति 3 वर्षका लागि निलम्बन, नक्कली इजाजत पत्र प्रयोग गरेमा 1 वर्षसम्मको जेल सजाय र जरिवाना, विदेशी मुद्रामा ठगी गरेमा सम्पूर्ण सम्पत्ति जफत र 5 वर्षसम्म कैद। निकासी पैठारी ऐन 2081ले नेपालको अन्तर्राष्ट्रिय व्यापारलाई सुरक्षित, पारदर्शी, सरल र प्रभावकारी बनाउने उद्देश्य राखेको छ। नयाँ प्रविधि, डिजिटलाइजेसन, इजाजत पत्र व्यवस्थापन, अनुगमन प्रणाली सुधार लगायतका प्रावधानहरूले व्यापारलाई व्यवस्थित गर्ने अपेक्षा गरिएको छ। साथै विदेशी मुद्रा सञ्चय र वित्तीय पारदर्शिता कायम राख्न कडा दण्ड जरिवानाको व्यवस्था गरिएको छ।
प्रतिनिधि सभाबाट फास्ट ट्र्याकमा अध्यादेश पारित गर्ने रणनीतिमा रहेको सरकारलाई विपक्षीले चुनौती दिएका छन्। अध्यादेश टेबल गराएसँगै प्रमुख प्रतिपक्षी सहित विभिन्न दलका 66 सांसदले दुवै सदनमा अस्वीकार प्रस्ताव दर्ता गराए। अब टेबल भएका अध्यादेश पारित गर्न सबै सांसदको अस्वीकार प्रस्ताव निर्णयार्थ पेश गर्नुपर्ने हुन्छ। हेरौं कुन कुन अध्यादेशमा कसको अस्वीकार प्रस्ताव छ त।
संसद अधिवेशन नरहेका बेला सरकारले जारी गरेका विभिन्न 6 अध्यादेश अस्वीकार गर्न प्रतिनिधि सभामा 50वटा अस्वीकार प्रस्ताव दर्ता भएको छ। सरकारले आर्थिक चलायमानताका भूमिहीन समस्या समाधान गर्ने र सहकारी समस्या समाधान गर्ने भन्दै विभिन्न अध्यादेश जारी गरेको थियो। संसद अधिवेशन नरहेका बेला सरकारले जारी गरेका विभिन्न 6वटा अध्यादेशको प्रतिस्थापन विधेयक फेल गराउन दर्ता भएका 50 अस्वीकार प्रस्ताव अब कसरी अगाडि बढ्ला?
यसरी छलफलमा सहभागी भएर उहाँहरूले कुरा राखिसके पछाडि अध्यादेशसँग सम्बन्धित माननीय मन्त्रीले उठेका जिज्ञासाहरू अथवा छलफलको क्रममा उठेका प्रश्नहरूको जवाफ दिनुहुन्छ। त्यसरी जवाफ दिइसकेपछि क्रमशः अस्वीकार गरियोस् भन्ने प्रस्तावहरूलाई उहाँहरूले फिर्ता लिनुभयो सकिहाल्यो। यदि फिर्ता लिनु भएन भने निर्णयार्थ त्यो सभाको बैठकमा पेश हुन्छ। सभाको बैठकले जे निर्णय गर्छ त्यही नै हुन्छ।
संसद सचिवालयका अनुसार हरेक अस्वीकार प्रस्ताव संसदीय प्रक्रिया अनुसार अघि बढ्नेछ, जसका कारण सरकारले चाहे झैं फास्ट ट्र्याकमा ती अध्यादेश पारित हुने छैनन्। सुशासन प्रवर्धन तथा श्रमिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेशमा 9 जनाले अस्वीकारको प्रस्ताव दर्ता गरेका छन्। प्रस्तावकहरू को को छन् त? हितराज पाण्डे, दुर्गा राई, शिशिर खनाल, भानुभक्त जोशी, ज्ञानु बस्नेत सुवेदी, रेखा शर्मा, प्रेम सुवाल, सुमना श्रेष्ठ र स्वर्णिम वाग्ले। त्यस्तै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व अध्यादेश अस्वीकृत गर्न 6 जना सांसदले प्रस्ताव दर्ता गरेका छन्। प्रस्तावकहरू निम्न छन्: स्वर्णिम वाग्ले, विराज भक्त श्रेष्ठ, वर्षमान पुन, छिरिङ डमडुल लामा, प्रकाश ज्वाला, नारायणी शर्मा र प्रेम सुवाल। निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको अध्यादेशमा 7 जनाले अस्वीकारको प्रस्ताव दर्ता गराएका छन्। प्रस्तावकहरू निम्न छन्: माधव सापकोटा, उर्मिला माझी, सूर्यमान तामाङ दोङ, छिरिङ ल्यामु लामा, प्रेम सुवाल, सुमना श्रेष्ठ, मेटमणि चौधरी। आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐन संशोधन अध्यादेश अस्वीकृतका लागि 6 जना सांसदको अस्वीकार प्रस्ताव दर्ता भएको प्रस्तावकहरू निम्न छन्: शक्तिबहादुर बस्नेत, महेन्द्र बहादुर शाही, रणेन्द्र बराली, भानुभक्त जोशी, नारायणी शर्मा र प्रेम सुवाल। सहकारी सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको अध्यादेशमा 14 जनाको अस्वीकार प्रस्ताव छ। प्रस्तावकहरू निम्न छन्: चन्दा कार्की, सोभिता गौतम, विनिता कठायत, तोसीमा कार्की, लक्ष्मी तिवारी, अशोक कुमार चौधरी, पूर्णबहादुर घरती, रामबहादुर राई, लेखनाथ दाहाल, मीना तामाङ, शिशिर खनाल, प्रेम सुवाल, सुमना श्रेष्ठ र स्वर्णिम वाग्ले। त्यस्तै भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेशमा 8 जना सांसदले अस्वीकार प्रस्ताव दर्ता गराएका छन्। प्रस्तावितहरू निम्न छन्: सोभिता गौतम, हरि ढकाल, अशोक कुमार चौधरी, निशा डाङ्गी, विनिता कठायत र तोसीमा कार्की। सरकारसँग बहुमत रहेको जान्दा जान्दै अस्वीकार प्रस्ताव चाहिँ किन दर्ता गराउनु पर्यो त?
दुईटै बहुमतको सरकारले सदनबाटै लिए पनि फास्ट ट्र्याकबाट ल्याएर तुरुन्तै पास गर्न सक्नुहुन्छ। यो यस्तो खालको चाहिँ नौटङ्की गर्नुपर्ने जरुरी नै थिएन। त्यस कारण यो आफैमा के छ त भने पहिलो कुरा प्रक्रियागत रूपमा पनि त्रुटिपूर्ण छ, दोस्रो कुरो कन्टेन्टमै पनि जहाँ सहकारी विषय भन्नुहोस् अथवा चाहिँ सूचना प्रविधिको विषयमा भन्नुहोस्, अर्थको विषयमा भन्नुहोस्, वनको विषयमा भन्नुहोस्, कुनै पनि विषयमा यो चाहिँ सरकारको निहित स्वार्थ पूर्ति गर्ने उद्देश्यले आएको हुनाले हामी त्यसको विरोध गरेको।
सरकारले संसदमा दर्ता गराएको प्रतिस्थापन विधेयक माघ महिनाभित्रै पारित गर्ने रणनीति लिएपछि विपक्षीले सरकारमाथि दबाव बढाएका छन्। प्रतिस्थापन विधेयकमाथिको संशोधनको लहरले सरकारलाई आगामी दिन सदन असहज हुने संकेत देखिएको छ।
सरकारले हालै ल्याएका अध्यादेश विरुद्ध विपक्षी दलहरूले संघीय संसदका दुवै सदनमा दर्जनौं अस्वीकार प्रस्ताव दर्ता गराएका छन्। संघीय संसदको हिउँदे अधिवेशन अन्तर्गत पहिलो दिनकै बैठकमा टेबल भएका अध्यादेश विरुद्ध नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, एकीकृत समाजवादी तथा मजदुर किसान पार्टीले अस्वीकार प्रस्ताव दर्ता गराएका छन्। दुवै सदनमा गरेर दर्ता भएका 66वटा अस्वीकार प्रस्तावपछि यी अध्यादेश के हुन्छन् त, यो हेरौं।
संसदमा टेबल भएका 6 अध्यादेश विरुद्ध प्रतिनिधि सभामा 50 र राष्ट्रिय सभामा 16वटा अस्वीकार प्रस्ताव दर्ता भएका छन्। संसदको पहिलो बैठकमा अध्यादेशको जोरदार विरोध गरेका विपक्षी दलहरूले अस्वीकारका सूचना दर्ता गरेका हुन्। प्रतिनिधि सभा नियमावलीको नियम 94 अनुसार सदनको पहिलो बैठकमा पेश भएको अध्यादेश विरुद्ध नियम 95 अनुसार सांसदहरूले अस्वीकारका सूचना दर्ता गर्न सक्छन्। नियम 95 को उपनियम 1 अनुसार अध्यादेश पेश भएको 2 दिनभित्र अस्वीकारको सूचना संसद सचिवालयलाई दिनुपर्छ। अस्वीकारको सूचना आएपछि त्यसमाथि छलफल गर्ने र सम्बन्धित मन्त्रीले जवाफ दिने प्रावधान छ। मन्त्रीको जवाफपछि अस्वीकार गर्ने सूचना बैठकमा निर्णयार्थ प्रस्तुत गर्नुपर्छ। नियम 98 को उपनियम 1 अनुसार अध्यादेश अस्वीकार गरियोस् भन्ने सम्बन्धी सूचना प्राप्त नभएमा वा अध्यादेश अस्वीकार गरियोस् भन्ने प्रस्ताव बैठकबाट अस्वीकृत भएमा सभामुखले उक्त अध्यादेश स्वीकृत गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न सम्बन्धित मन्त्रीलाई अनुमति दिनेछ र उपनियम 1 बमोजिम प्रस्तुत अध्यादेश स्वीकृत गरियोस् भन्ने प्रस्ताव बैठकमा निर्णयार्थ पेश हुनेछ। अब माघ 24 गते प्रतिनिधि सभा बैठक बस्दैछ, जुन बैठकमा अध्यादेश स्वीकृतिका लागि प्रस्ताव गर्ने सरकारको तयारी छ। विपक्षी दलले दर्ता गरेका अस्वीकारका सूचना पनि 24 गतेकै बैठकमा निर्णयार्थ पेश हुनेछन्। अस्वीकार गर्ने विपक्षीका सूचनामाथि छलफल हुने र सम्बन्धित मन्त्रीले जवाफ दिनेछन्। त्यसपछि अध्यादेश अस्वीकार गर्न गरिएका 50वटै सूचना अस्वीकृत हुने सम्भावना छ, किनकि हाउसमा निर्णयार्थ प्रस्तुत हुँदा सुविधाजनक बहुमत भएको सत्ता पक्षले यस्ता सूचना अस्वीकार गर्न सक्छ। प्रतिनिधि सभामा सत्तारूढ दललाई सुविधाजनक बहुमत छ। गत साउन 6 गते प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिँदा पक्षमा 188 मत खसेको थियो। बहुमतका लागि 138 मात्र आवश्यक हुन्छ। हाल विपक्षी दलहरू मोर्चाबन्दी गरेर अध्यादेशको विरोधमा छन्, तर मोर्चामा रहेको राप्रपाले अध्यादेश विरुद्ध अस्वीकार दर्ता गरेको छैन। विपक्षी मोर्चामा रहेका दलहरूको 79 मत मात्र छ। यसबाहेक मजदुर किसान पार्टीको 1 सिट र केही स्वतन्त्र सांसदको मत छ। यो गणितले प्रतिनिधि सभामा विपक्षी दलहरूले दर्ता गराएका अध्यादेश अस्वीकारका सूचना अस्वीकृत हुने देखिन्छ, तर राष्ट्रिय सभाको हिसाब भने केही फरक छ। 59 सदस्यीय राष्ट्रिय सभामा बहुमतका लागि 30 जना आवश्यक पर्छ, जहाँ नेपाली कंग्रेसका 16 र नेकपा एमालेका 10 सहित 26 तथा 1 लोसपा सांसद र 2 मनोनित गरी सत्तापक्षले पाउने 29 मत मात्र छ। प्रधानमन्त्रीलाई विश्वासको मत दिएको तर सरकारमा सहभागी नभएको जनता समाजवादी पार्टी जसपा नेपाल निर्णायक भूमिकामा छ। 3 सांसद रहेको जसपा नेपालले समर्थन गरेमा यी अध्यादेश स्वीकृत गर्ने प्रस्ताव दुवै सदनबाट पारित हुने सम्भावना छ। अध्यादेश अस्वीकारका लागि राष्ट्रिय सभामा 16वटा सूचना दर्ता भएका छन्। अध्यादेशहरू दुवै सदनबाट स्वीकार नभएमा भने स्वतः निष्क्रिय हुने संवैधानिक व्यवस्था छ।
खास खबरमा अब 3 मिनेट।
सरकारले ल्याएको अध्यादेश राष्ट्रिय सभाबाट पारित गर्न निर्णायक भूमिकामा रहेको जसपा नेपालको भूमिकाले अध्यादेश पारित गर्न सहयोग गर्छ भनेर नेता प्रकाश अधिकारीसँग 3 मिनेट कुराकानी गरेका छौँ।
हाम्रो नम्बरले बहुमत पुग्ने नपुग्ने एउटा कुरा होला, तर त्यो मुख्यतया विधेयकको बारेमा त्यसमा रहेका विषयवस्तुहरू, त्यसमा रहेका कानुनहरूको बारेमा जे व्यवस्था गरिएको छ त्यो कतिको जनहितमा छ त्यो हामी छलफलमै छौँ। कति के के कुराहरू छन्, कुन कुराहरू जो पेश भइसकेको छ प्रतिनिधि सभामा र प्रतिनिधि सभाको छलफलमा हामी ती कुराहरूलाई पनि उठाउँछौँ र सँगसँगै दलहरूसँगका संवादहरू पनि छन्, चल्छन् र त्यसमा पनि हामीले कुरालाई ल्याएर सहमतिमा जाने कुराहरू के हुन सक्छ भन्ने कुरा एउटा हो। तर बढी से बढी कानुनलाई जनताको हितमा, जनपक्षमा लिएर जाने कुरामा जसपा नेपालको जोड रहन्छ, त्यसैमा आधारित भएर जान्छ। हामी प्रतिनिधि सभामा जे हुन्छ त्यस्तै ढङ्गको आधारमा राष्ट्रिय सभामा पनि जान्छ। सत्ता पक्षमा त अहिले पनि हो हैन, त्यो विधेयकको बेलामा पनि अहिले छलफल चलिरहँदा पनि हामी सत्ता पक्षमै छौँ। सत्ता पक्ष र विपक्ष भन्दा कानुन बनाउँदाखेरि चाहिँ के हो भने सत्ता पक्ष र विपक्ष होइन, जनताको पक्षमा कानुन छ कि छैन भनेर हेर्नुपर्छ र त्यो हेर्नलाई सरकारलाई पनि कुनै अप्ठ्यारो मान्नु पर्दैन। आएका सुझावहरूलाई सत्ता पक्षबाटै पनि आउँछ ती सुझावहरू, त्यो हामी पनि सत्ता पक्षमा हुँदा हुँदै पनि ती सुझावहरू दिन्छौँ। एउटा कुराको त आश्चर्य लागेको छ, दल हाम्रो विभाजित भएको छ, हामी पनि सत्ता पक्षमा छौँ, विभाजितलाई पनि उहाँहरूले सत्ता पक्षमा ल्याउनु भएको छ, त्यति मात्रै होइन सरकारमै समावेश गराउनु भएको छ। त्यो चाहिँ नि किन गराउनु भयो भन्ने कुराको सत्ता भन्छ नि वर्तमान सरकारका प्रधानमन्त्रीज्यू अथवा भनौँ न सत्ता पक्षले किन त्यसो गरे त्यो त हामीले बुझायो, तर हामीलाई त्यो क्लियरिटी पनि दिनुभएको छैन। हामीलाई के चाहन्छौँ भने के हो यो एउटै पार्टी विभाजित पार्टीलाई सत्तामा छ भने दुई रङको व्यवहार किन गरिएको छ, यो प्रश्न त यथावत छ। त्यस कारणले त्यो त उहाँहरूले समयमा चाहिँ दिनु पनि पर्ने हुन्छ क्लियर। अब मधेसका विभिन्न आफ्ना मुद्दाहरू छन्। म त के छ भने मधेस प्रदेशमा जसरी बलात् हामीलाई सरकारभन्दा बाहिर राखिएको छ, पारियो होइन, त्यो चाहिने पनि फेरि त्यतिकै चाहिने ऊ छैन। त्यस कारणले हामी त्यहाँ त प्रतिपक्षमा छौँ होइन मधेस प्रदेशमा। त्यस कारणले हामी यसलाई हटाएर हामीलाई ल्याऊ, उसलाई हटाएर हामीलाई ल्याऊ भन्दा भन्दा पनि के हो भने वास्तविकता अर्थ के हो, राजनीतिको आवश्यकता के हो, वास्तविकता के हो होइन, त्यो कुरालाई चाहिने सरकारले ख्याल गर्नुपर्छ। बार्गेनिङ भनेर नभनौँ, बार्गेन त्यसको आधारमा हामी गर्छौँ भन्ने होइन। बार्गेनिङ गर्ने भए त यति बेला हामी विपक्षमा हुन्थ्यौँ होला, त्यसपछिको बार्गेनिङको कुरा एउटा आउँछ। हामी त सत्तै पक्षमा छौँ, त्यस कारणले सत्ता पक्षमा रहिरहेको दलले बार्गेनिङ के गर्नु पर्यो, बार्गेनिङ हामी जनहितमा बनाउने कानुनमा चाहिँ गर्छौँ, ती सवालहरूमा चाहिँ कुरा उठाउँछौँ, ती कुराहरूलाई इन्क्लुड गर्नुपर्छ। मैले भने त्यस कुरामा चाहिँ बार्गेनिङ गर्छौँ, त्यसमा कुरामा उठाउनै पर्छ है, नभए हामीलाई त त्यसमा अप्ठ्यारो पर्छ भन्ने कुराहरू आउँछ। हाम्रा केही कुराहरू पनि होइन, त्यो कुरा जनता हाम्रा भन्दा पनि जनताका कुराहरूलाई जनहितमा बनाउनुपर्छ कानुन, त्यस कुराहरूलाई हामीले उठाउनेछौँ।
नेकपा माओवादी केन्द्रले महासचिव भन्दा तलका पदाधिकारी सहितका नेतालाई प्रदेश इन्चार्जको जिम्मेवारी तोकेको छ। केही प्रदेशमा हेरफेर पनि गरेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास कुमालटारमा बसेको बैठकले मधेश र बागमती प्रदेशका इन्चार्जको जिम्मेवारी हेरफेर गरेको हो। मधेसमा उपमहासचिव मातृका यादवलाई जिम्मेवारी दिँदा मधेस इन्चार्ज रहेका लीलामणि पोखरेललाई सम्पर्क समन्वय प्रदेश इन्चार्ज बनाइएको छ। त्यस्तै महासचिव भन्दा माथिल्लो पदमा रहेका उपाध्यक्ष अग्निप्रसाद सापकोटालाई फिर्ता गरेर बागमती इन्चार्जमा सचिव हितमान शाक्यलाई ल्याइएको छ। कोशीमा उपमहासचिव हरिबोल गजुरेल, गण्डकीमा सचिव दिनानाथ शर्मा, लुम्बिनीमा सचिव चक्रपाणी खनाल, कर्णाली प्रदेशमा स्थायी कमिटी सदस्य कालीबहादुर मल्ल र सुदूरपश्चिम प्रदेशमा उपमहासचिव गिरिराज मणि पोखरेललाई इन्चार्ज बनाइएको छ। त्यस्तै विशेष प्रदेश इन्चार्जमा जयपुरी धरती, सार्क प्रवासमा लक्ष्मण पन्त, युरोप अमेरिका इन्चार्ज उपाध्यक्ष पम्फा भूषालको ठाउँमा राम कार्की र एसियामा ओम शर्माले जिम्मेवारी पाउनु भएको छ। महासचिव भन्दा माथिका पदाधिकारीलाई भूगोलको जिम्मेवारी नदिने नीति अनुसार कार्यविभाजन गरिएको नेता अग्नि सापकोटाले जानकारी दिनुभयो।
हरिबोल गजुरेल इन्चार्ज तोकिनु भएको छ। प्रदेश नम्बर मधेस प्रदेशमा उपमहासचिव मातृका यादव इन्चार्ज तोकिनु भएको छ। बागमती प्रदेशमा सचिव कमरेड हितमान शाक्य तोकिनु भएको छ। गण्डकी प्रदेशमा सचिव कमरेड दिननाथ शर्मा तोकिनु भएको छ। लुम्बिनी प्रदेशमा सचिव कमरेड चक्रपाणी खनाल तोकिनु भएको छ।
यस्तै माओवादीले आगामी फागुन 12 गतेदेखि हुलाकी राजमार्ग केन्द्रित अभियान सुरु गर्ने निर्णय गरेको छ। झापाको केचनकवलबाट अभियान सुरु गर्ने निर्णय गरेको हो। 21 देखि 23 पुससम्म काठमाडौँमा बसेको केन्द्रीय समितिको छैठौं पूर्ण बैठकले हुलाकी राजमार्ग केन्द्रित अभियान चलाउने निर्णय गरेको थियो। पदाधिकारी बैठकले माओवादीका उम्मेद्वार निर्वाचित भएका पालिकाका पदाधिकारीहरूको भेला गर्ने निर्णय पनि बैठकले गरेको छ। 123वटा स्थानीय तह माओवादी केन्द्रले जितेको छ।
बजार गएर सामान किन्ने कुरा भएपछि अचेल जिउ सिरिङ्ग हुन्छ। किन? किनकि अघिल्लो दिन 1000 रुपैयाँमा पाइने सामान भोलिपल्ट बढिसकेको हुन्छ। सरकारले महँगी 5.5%मै रोक्ने भनेको थियो, तर भदौ यता सामानको भाउ उकालो लागेको लागै छ। सरकारले चाहिँ टुलु टुलु हेरेर बसेको छ। तेल, चामल, दाल, तरकारी सबैको भाउ आकाशिएको छ। मारमा भने उपभोक्ता नै पर्नु परेको छ। तलब ज्याला धेरै बढेको छैन, तर सामानको भाउ दोब्बर पुगिसक्यो। मूल्य वृद्धिलाई नियन्त्रण गर्न सरकारले कुनै ठोस कदम चालेको छैन।
सरकारले यो वर्ष मूल्य वृद्धिको सीमा 5.5% भित्र राख्ने लक्ष्य राखेको थियो, तर 6 महिनामै मूल्य वृद्धि 5.41% पुगिसकेको छ। अघिल्लो वर्षको सोही अवधिमा यो दर 5.26% थियो। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार भदौ यता मूल्य वृद्धिको ग्राफ लगातार उकालो लागिरहेको छ। भदौमा 3.86%, असोजमा 4.81%, कार्तिकमा 5.6%, मक्सिरमा 6.05%। यद्यपि पुसमा समग्र मूल्य वृद्धिमा केही गिरावट देखिए पनि खाद्य तथा पेय पदार्थ समूहको मूल्य अघिल्लो वर्षको तुलनामा निकै बढेको छ। खाद्य तथा पेय पदार्थको मूल्य वृद्धि 7.67% पुगेको छ भने गैर खाद्य तथा सेवा समूहको मूल्य 4.19%ले बढेको छ। दैनिक उपभोग्य वस्तुहरूमध्ये दाल, तेल तथा तरकारीको मूल्य विशेष रूपमा आकाशिएको छ। घिउ तथा तेल 10.67%, दाल तथा गेडागुडी 9.48%, खाद्य तथा खाद्यजन्य वस्तु 7.23%। पुसमा सहरी क्षेत्रमा उपभोक्ता मूल्य सूचकाङ्क 5.31%ले बढ्दा ग्रामीण क्षेत्रमा 5.68%ले वृद्धि भएको छ। यसको असर गरिब तथा मध्यम वर्गीय परिवारमा गहिरो रूपमा परेको छ।
सरकारले अब उ गर्न नसकेर हो। अब राजनीति गर्छन्, अब आफ्नो आफ्नो राजनीति हुन्छ, आफ्नो आफ्नो मान्छेले उ गर्छन्, छुट दिन्छन्, त्यही त।
अन्डाको 300 कार्टुनको 300 350 त्यस्तो थियो, अहिले 500 कटेर गइसक्यो हेर्नुहोस् त कार्टुन क्रेटको। गर्दाखेरि अब साग पहिला अब 10 रुपियाँ मुठा 5 रुपियाँ मुठामा पाइरहेको थियो होइन, अहिले 30 40 50 रुपियाँ मुठा पर्छ सब्जीहरू। गर्दाखेरि त खोइ अब गरिबले त त्यति किनेरै खानै नसक्ने अवस्था भइसक्यो।
खुद्रा व्यापारीहरूको भनाइमा उत्पादकहरूले मनोमानी मूल्य निर्धारण गरेकाले महँगी बढेको हो। पुसमा तलब तथा ज्याला जम्मा 2.85% मात्र बढ्दा उपभोग्य वस्तुको मूल्य दोब्बरले वृद्धि भएको छ। आगामी दिनमा मूल्य थप बढ्ने अनुमान गरिएको छ, किनकि सरकारले अध्यादेश मार्फत महँगी नियन्त्रण गर्न उपभोक्ता सुरक्षाका कानुनी प्रावधानलाई नै खारेज गरेको छ। यसले व्यापारीलाई 20% भन्दा बढी मुनाफा लिन पाउने छुट दिएको छ। व्यवसायीहरूले मनपरी नाफा लिने व्यवस्था कायम भएपछि उपभोक्ताहरू ठगिन बाध्य हुनेछन्।
एउटा राम्रो काम गरियो, तर यो ठुलो पाप हो, जनतामाथिको पाप हो। उहाँहरूले पाप गरेकोमा चाहिँ के छ भने यो पापको मोचन त्यति सहिलोसँग हुँदैन, त ठुलो पाप हो नि। ल भन्नु न, अब 100 रुपियाँ लिएर आएर सामान अब अहिलेसम्म त 115 रुपियाँ 120 रुपियाँभन्दा बढी किनेर खायो भने किन खाइस् भन्ने ठाउँ त थियो नि। पुलिसले त भन्थ्यो नि उजुरी पऱ्यो भने, हो उजुरी परे नपरे अवस्थामा भन्थेन, उजुरी परे त भन्थ्यो नि कम्तीमा। अब त होइन भाइ, अब 5 लाख रुपियाँ लियो भने तैँले छुट पाउँछस् भनेर जुन काम गराइयो, जुन कर्म गरियो, यो त जनतामाथि ठुलो अपराध गरियो भन्ने।
उसो त अहिले नै नेपालमा विभिन्न व्यापारिक संगठनहरूले आपसी मिलेमतोमा मूल्य तोक्ने परिपाटी बसेको छ। खानेतेल संघ, दाल चामल तथा गेडागुडी उत्पादक संघ र तरकारी तथा फलफूल आयातकर्ता संघ जस्ता संघ संस्थाहरूले प्रतिस्पर्धा भन्दा पनि संगठित भएर मूल्य निर्धारण गर्छन्। कानुन त मिलेमतो गरेर मूल्य तोक्न, प्रतिस्पर्धालाई निस्तेज गर्न वा वस्तुको अनावश्यक सञ्चय गर्न निषेध गरिएको छ। यस्ता कार्य दण्डनीय अपराध हुन्, तर सरकार व्यापारीको मिलेमतो रोक्न असक्षम देखिएको छ, जसले उपभोक्तालाई महँगीको मारमा पारिरहेको छ।
लुम्बिनी र कर्णाली प्रदेश स्थापना भएको 7 वर्ष पुग्दा यहाँको राजनीति हेर्दा लाग्छ प्रदेश सरकार खासमा मुख्यमन्त्री र मन्त्री बनाउने कारखानाको रूपमा स्थापित हुँदैछ। जनताको सेवा गर्ने, विकासको खाका कोर्ने भन्दा पनि कसरी सत्ता सम्हाल्ने र भागभण्डामा मन्त्रीको कुर्सी बाँड्ने भन्नेमा दलहरू सीमित भए। 7 वर्षमा लुम्बिनीमा 6 मुख्यमन्त्री र 72 जना मन्त्री भए। कर्णालीमा 4 मुख्यमन्त्री र 45 जना मन्त्री फेरिए। सरकार टिकाउन, गिराउन र नयाँ समीकरण मिलाउन नेताहरू व्यस्त रहे। तर प्रदेशको समृद्धिको कुरा कता हरायो? स्थायित्व र परिणाममुखी शासनको साटो पद हत्याउने खेल नै प्रदेशको मुख्य परिचय बन्न पुग्यो। 7 वर्षपछि पनि नीति, योजना र विकास भन्दा मन्त्री को बन्ने भन्ने चासो हावी हुनु सङ्घीयताको वास्तविक लक्ष्यमाथि नै प्रश्न खडा गर्ने विषय बनेको छ।
नेपालमा संघीयता कार्यान्वयन भएपछिको 7 वर्ष प्रदेश सरकारका लागि स्थिरताको परीक्षण अवधि जस्तो रह्यो। तर स्थिरताभन्दा बढी सरकारको बारम्बार परिवर्तन, मुख्यमन्त्री र मन्त्रीहरूको संख्यामा तीव्र वृद्धि र सत्ता समीकरणको फेरबदलले यो प्रदेशहरूलाई प्रयोगशाला जस्तै बनाइदिएको छ।
सङ्घात्मक प्रणालीमा हामी गइसकेपछि केन्द्रमा यत्रोको मन्त्रीमण्डल किन चाहिएको छ र? थोरै मात्र आवश्यक मन्त्रालयहरू राखेर अनि हामी 25-25 जनाको चाहिँ मन्त्रालय किन चाहियो, मन्त्री किन चाहियो? यसलाई थोरै घटाउन सकिन्छ। प्रदेशलाई अधिकार दिए, स्थानीय सत्तालाई चाहिँ जनताको चाहिँ सबभन्दा नजिकको सरकार भनेको स्थानीय सत्ता हो, सरकार हो, त्यसलाई अधिकार दिएर हामी गरेपछि किन सकिँदैन? त्यस कारणले यो प्रदेश भएको कारणले भन्दा पनि अब चाहिँ केन्द्रीय राजनीतिमा आउने चाहिँ जुन उतार चढावहरू हुन्छ त्यसका कारणले त्यो त त्यहीँ सर्न जान्छ नि त। नुनको ढिका त सानो भए पनि ठुलो भए पनि नुनिलै हो नि त्यसको विशेषता भनेको। त्यसो भए हुनाले प्रदेशमा पनि आउने अस्थिरताहरू चाहिँ त्यो नै हो।
लुम्बिनी र कर्णाली प्रदेशमा 7 वर्षको अवधिमा भएका सरकार निर्माणका अभ्यासहरू यस्तै प्रवृत्तिको प्रतिबिम्ब हुन्। लुम्बिनी प्रदेश 7 वर्षमा 6 सरकार, 72 मन्त्री। लुम्बिनी प्रदेशमा 7 वर्षमा मात्र 6वटा सरकार गठन भए। पहिलो कार्यकालका 5 वर्षमा 2वटा सरकार बने भने दोस्रो कार्यकालका 2 वर्षमा 4वटा सरकार बनिसकेका छन्। मुख्यमन्त्रीको सूची: शङ्कर पोखरेल 2074-2077 साउन, एमाले महासचिव पोखरेल पहिलो मुख्यमन्त्री। पोखरेलको मन्त्रीपरिषद 6 देखि 11 सदस्यसम्म रह्यो। कुलप्रसाद केसी 2077-2079। पोखरेलपछि माओवादी केन्द्रका कुलप्रसाद केसी मुख्यमन्त्री। केसी नेतृत्वको सरकारमा 4 राज्यमन्त्री सहित 17 जना मन्त्री। लीला गिरी 2079-2080। दोस्रो कार्यकालमा एमालेका लीला गिरी मुख्यमन्त्री बने। उनको मन्त्री परिषद 11 सदस्य थियो। दिल्ली बहादुर चौधरी 2080। नेपाली कंग्रेसका नेता चौधरी नेतृत्वको मन्त्रीमण्डल अन्तिम समयमा 12 सदस्य थियो। जोगबहादुर महरा 2080। झण्डै 4 महिना माओवादी केन्द्रका जोगबहादुर महरा नेतृत्वको सरकार रह्यो। उनका 11 जना मन्त्री थिए। चेतनारायण आचार्य। वर्तमान मुख्यमन्त्री एमालेका चेतनारायण आचार्यको मन्त्रीमण्डल 11 सदस्य छ, जसमा 10 जना मन्त्री छन्। मन्त्रीको संख्या वृद्धि। लुम्बिनी प्रदेशमा 7 वर्षमा 72 जना मन्त्री बनिसकेका छन्। सरकार परिवर्तनसँगै मन्त्रीहरूको संख्या निरन्तर परिवर्तन हुने प्रवृत्ति देखिएको छ। लुम्बिनीको शैली कर्णालीमा पनि देखियो। सरकार 4 पटक फेरिए पनि मन्त्रीको संख्या भने लुम्बिनीको तुलनामा कर्णालीमा बढी छ। कर्णाली प्रदेश 7 वर्षमा 4 मुख्यमन्त्री, 45 मन्त्री। कर्णाली प्रदेशमा 40 सदस्यीय प्रदेश सभा रहेको छ। 7 वर्षमा यहाँ 4 जना मुख्यमन्त्री र 45 जना मन्त्री बनिसकेका छन्। पहिलो कार्यकालमा 2 मुख्यमन्त्री र 21 मन्त्री बने भने दोस्रो कार्यकालमा 19 महिनामै 2 मुख्यमन्त्री र 20 मन्त्री थपिए। मुख्यमन्त्रीको सूची: महेन्द्र बहादुर शाही 2074-2078। माओवादी केन्द्रका महेन्द्र बहादुर शाही पहिलो मुख्यमन्त्री नियुक्त। जीवन बहादुर शाही 2078-2079। नेपाली कंग्रेसका जीवन बहादुर शाही मुख्यमन्त्री नियुक्त। राजकुमार शर्मा 2079-2080 चैत 27। दोस्रो कार्यकालमा माओवादीका राजकुमार शर्मा मुख्यमन्त्री नियुक्त। शर्माको 15 महिने कार्यकालमा मन्त्रीमण्डल 11 सदस्य थियो। यामलाल कडेल 2080 चैत 27 हालसम्म। एमाले संसदीय दलका नेता यामलाल कडेल मुख्यमन्त्री बनेका छन्। कडेलको मन्त्रीमण्डलमा 12 मन्त्री छन्। दुई कार्यकालमा मन्त्रीहरूको संख्या वृद्धि। पहिलो कार्यकालमा 21 मन्त्री बनेका थिए भने दोस्रो कार्यकालमा 19 महिनामै 20 मन्त्री थपिएर कर्णालीमा कुल 45 जना मन्त्री बनिसकेका छन्। लुम्बिनी र कर्णाली प्रदेशको 7 वर्षे यात्रा हेर्दा यी प्रदेशहरू स्थिर सरकार भन्दा सत्ता समीकरणको खेलमै रमाइरहेको देखिन्छ।
जनताका लागि दीर्घकालीन नीतिगत सुधार गर्ने भन्दा पनि मुख्यमन्त्री परिवर्तन र मन्त्री संख्या बढाउने प्रवृत्ति हाबी भएको छ। प्रदेशहरूले स्थापना दिवस मनाउँदै गर्दा 7 वर्षसम्म प्रदेश सरकारले कति मात्रामा जनताको आकांक्षा पूरा गर्यो भन्ने विषय गम्भीर समीक्षाको खाँचो छ। संघीयताको सफलता केवल सरकार निर्माणमा नभई जनसेवा र स्थिर शासन व्यवस्थामा निर्भर गर्छ। यदि प्रदेश सरकारहरू मुख्यमन्त्री र मन्त्री बनाउने कारखाना मात्र बन्ने हो भने संघीयताको उद्देश्य नै प्रश्न चिन्हमा पर्नेछ।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले प्रदेश सरकार बनेको 7 वर्षमा मन्त्री र मुख्यमन्त्री बन्ने बाहेक के काम भयो भनेर कर्णाली र लुम्बिनी प्रदेशका सांसद र नागरिकलाई सोधेका छौँ।
अलिकति प्रगति हुनुपर्थ्यो, यहाँ अलिकति प्रगति नभएको देखिन्छ। यस कारणले जनतामा अलिकति असन्तुष्टि हुने कुरा यो क्षेत्रबाट हेर्दा, किन प्रत्येक व्यक्तिको आफ्नो आय आर्जनको आफ्नो व्यक्तिगत जीवन, व्यक्तिगत आर्थिक अवस्था के छ भन्नेबाट नाप्दाखेरि जनताले आफूलाई नाम त्यो कोणबाट नाप्दाखेरि अलिकति त्यहाँ चाहिँ अलिकति हामीले सोचे जस्तो कर्णालीको समृद्धि गर्न सकेका छैनौँ।
वास्तवमा चाहिँ सङ्घीयता पश्चात जनताले चाहिँ प्रत्यक्ष रूपमा सरकारको अनुभूत गर्न पाइरहेका छन्। गाउँ गाउँमा बाटोहरू बनेको छ, पुल पुलेसाहरू बनेका छन्, विकास निर्माणका कामहरू गएका छन्, रोजगारी, शिक्षा, स्वास्थ्यका सवालहरूमा पनि कामहरू भइरहेका छन्। यद्यपि केही असन्तुष्टिहरू होलान्, तर सकेसम्म चाहिँ यो के अरे जनताहरूको चाहिँ जुन जनताहरूका समस्याहरू छन् त्यसलाई सम्बोधन गर्ने गरिकन प्रदेश सरकार र प्रदेश सभाले विभिन्न चाहिँ आफ्ना कामहरू जे चाहिँ नीति विधि बनाउनु पर्ने हो त्यो कामहरू सम्पन्न गरेका छन् भन्ने कुरा लाग्छ।
अहिले चाहिँ हाम्रो यो प्रदेश स्थापना भएको चाहिँ 7 वर्ष करिब करिब भइसक्यो, तर पनि युवाहरूका लागि कुनै पनि रोजगारमूलक कार्यक्रमहरू देखिएको छैन। प्रदेश स्थापना भएदेखि विभिन्न चाहिँ विकासका निर्माण कामहरू त ले गति अगाडि बढेको छ, तर पनि युवाहरूका लागि कुनै सोच विचार नगरी कुनै पनि कार्यक्रमहरू ल्याइएको छैन। यसले गर्दा युवाहरू विभिन्न देशमा विदेशिन बाध्य भएका छन्।
जनताले अपेक्षा गरेको अनुसार वास्तवमा यो लोकतन्त्र सङ्घीयता ठुलो बलिदानीबाट प्राप्त भएको हो। जो जनताले सोचेको प्रदेश स्थापना भइसकेपछि घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार लगायतका तमाम आवश्यकताहरू जनताका थिए, घर दैलोमै दिन्छौँ भनेर हामीले सङ्घीयताको जुन चाहिँ प्रारूप तयार गरिएको, तर त्यो महसुस गर्न अझैसम्म पनि सकिरहेको छैन।
मन्त्री पाउनेहरू र मुख्यमन्त्री हुनेहरूको केही प्रगति भएको जस्तो त देखिन्छ। जनताले खास जति अपेक्षा गरेका थिए त्यति पाएको छैनन्, तर यसलाई सशक्त रूपमा कार्यान्वयन गरेर जनताका अपेक्षाहरू पुरा गर्नतिर सरकार अथवा यो सङ्घीय अवधारणा अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
प्रदेश सरकार सङ्घीयता भन्ने कुरा उही आफ्ना पार्टीका भागबन्डा र आफ्ना नातावाद, कृपावाद र पुँजीवादलाई लाद्ने काम मात्रै भएको छ। यिनी जति नै मुख्यमन्त्री आए पनि, कुनै मुख्यमन्त्रीहरू या जसको सरकार आए पनि जनताले सोचेका कामहरू कुनै पनि हुन सकेका छैन। यिनीहरूबाट माखा पनि मरेका छैन।
प्रदेश सरकार जो हेरेको उसमा चाहिँ हामीलाई कुनै पनि भनौँ न उपलब्धि भन्ने कुरो कुनै त्यस्तो केही नै उपलब्धि भएको छैन। किनभनेपछि हामी एउटा व्यवसाय गरेर खाने मान्छेलाई सानो एउटा होर्डिङ बोर्ड भनौँ न उसको पनि हामीले कर तिर्ने अवस्था आएछ भनेपछि हामीलाई के नै उपलब्धि भयो र?
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल पछाडि पर्नुको कुनै कारण नरहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित युवा संघ अन्तर्क्रिया कार्यक्रममा प्रधानमन्त्री ओलीले केही समय नेपाल पछाडि परेको भए पनि अब प्रविधिको प्रयोग र विकासबाट अगाडि जान सक्ने बताउनुभयो। उहाँले आत्मविश्वासका साथ काम गर्दा सफलता पाइने भन्दै विद्यार्थीलाई पनि आत्मविश्वास राखेर देश बनाउन सकिन्छ भन्ने भावका साथ अध्ययन गर्न आग्रह गर्नुभयो।
हामी पछाडि पर्नुपर्ने कुनै पनि कारण छैन। हामीले आत्मविश्वास राख्नुपर्दछ। हामी पौरखी तैँले त दुनियाँमा ज्ञान प्राप्त गर्ने, विस्तार गर्ने, रिसर्च गर्ने, खोज अध्ययन अनुसन्धान गर्ने, औषधि पत्ता लगाउने, सर्जरी पत्ता लगाउने, यो सबै कुरा अन्तरिक्षको तारा ग्रहहरू गर्ने हाम्रा पुर्खाले मात्रै गर्थे यस धरतीमा, अरू कसैले सक्दैन थियो। हाम्रा पुर्खाले मात्रै गर्थे। आज दुनियाँमा त्यो छरिसक्यो, ज्ञान पर्याप्त गइसक्यो। अब दुनियाँ अगाडि बढिसक्यो, हामी पछाडि परिसक्यौँ। अब हामी पछाडि पर्नु हुँदैन, हामीले आत्मविश्वास राख्न पर्दछ।
प्रधानमन्त्री ओलीले बालबालिकाहरूले हामी गर्न सक्छौं र अरूभन्दा अगाडि जान सक्छौं भन्ने सोचेर अध्ययन गर्न जरुरी रहेको बताउनुभयो। उहाँले सुस्वास्थ्य र निरोगी नेपाल बनाउने कुरामा सरकारको ध्यान रहेको भन्दै विद्यार्थीलाई गलत संगतमा नपर्न आग्रह गर्नुभयो।
गण्डकी प्रदेशसभाको हिउँदे अधिवेशन सुरु भएको छ। बैठकमा मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले प्रदेश निजामती सेवा ऐन 2079 संशोधन गर्न बनेको अध्यादेश टेबल गर्नुभएको छ। करारमा कर्मचारी राख्न नपाउने ऐनको व्यवस्थाले बाधा पुगेको भन्दै त्यसलाई संशोधन गर्न सरकारले अध्यादेश ल्याएको हो। बैठकको सुरुमा सभामुख कृष्णप्रसाद धितालले प्रदेश प्रमुखको कार्यालयबाट प्राप्त भएको पत्र पढेर सुनाउनु भएको थियो। सिराहामा सडक निर्माणका क्रममा वन विनाश गरेको पाइएको छ। संघीय सरकारको बजेटमा धर्मपुर, चोरबा, देवीपुर, विष्णुपुर हुँदै करिब 20 किलोमिटर सडक निर्माण ठेक्का पाएको विकास एन्ड ब्रदर्स कन्स्ट्रक्सन प्राली जनकपुरले सडक निर्माणका क्रममा गोलबजार नगरपालिका 10 मा पर्ने चुरे चौफाल सातपत्रे सामुदायिक वनको 50 देखि 70 वटा सखुवाको रुख रातारात काटेको स्थानीयले बताएका छन्। वन क्षेत्रबाट ग्राभेल उत्खनन गरेर सडकमा हालेको विषयमा पटक पटक जानकारी गराउँदा पनि कुनै सुनवाई नभएको भन्दै स्थानीयले वडा कार्यालयमा सामूहिक उजुरी समेत दिएका छन्।
सिराहाको गोलबजार नगरपालिका 10 मा पर्ने चुरी चौफाल सातपत्रे सामुदायिक वन फडानी गरेर सडक निर्माण भइरहेको छ। स्थानीयले सडक निर्माणको क्रममा वन विनाश भइरहेका बारे प्रहरी तथा सम्बन्धित निकायलाई पटक पटक जानकारी गराए पनि कुनै ठोस कारबाही नभएको गुनासो गरेका छन्। 2.5 महिनादेखि वन उपभोक्ता समितिका अध्यक्ष देवकुमार मोक्तान लामा प्रहरी प्रशासन, जनप्रतिनिधि र ठेकेदारको मिलोमतोमा वन क्षेत्रमा उत्खनन भइरहेको स्थानीयको दाबी छ।
वन विनाश भइरहेको छ। हामीले निकायलाई, प्रहरीलाई हामीले खबर गर्दाखेरि पनि उनीहरूले त्यति वास्ता गर्दैन, आउँछ जान्छ मात्रै गर्छ। त्यसले गर्दाखेरि यो विनाश भएको छ। हाम्रो यहाँको समाजलाई नराम्रो असर पारिरहेको छ।
धेरै समस्या छ नि उत्खननले गर्दाखेरि त रातभरि सुत्न पाउँदैन, राति राति ग्राभल निकालिरहेको छ एक हप्तादेखि। समस्या समस्या छ नि किसानहरूलाई, यो गाउँको उपभोक्ताहरूलाई।
स्थानीयको दाबीमा सहमत भएका वन समितिका सदस्य पनि वन विनाशमा अध्यक्षको मिलोमतो हुन सक्ने सम्भावना नकार्दैनन्। सम्पूर्ण वन सदस्यहरू भने संलग्न नभएको समिति सदस्यको प्रष्टीकरण छ।
यसमा अब वनको अध्यक्ष चाहिँ मिलोमतोमा हुनसक्छ। अब हामी सदस्य हो, हामी चाहिँ मिलोमतोमा छैनौँ र जहाँसम्म गाउँलेहरूले जसरी उपभोक्ताहरूले भनिरहेछन् सबैको मिलोमतोमा भनेको चाहिँ अब खास अध्यक्ष नै भइसकेपछि सबै मिलोमतै जस्तो लागेको होला।
2.5 महिनादेखि आफ्नै वडामा भइरहेको वन फडानी र अवैध उत्खननका विषयमा वडाध्यक्ष बेखबर छन्। स्थानीयले वडामा उजुरी दिएपछि मात्र आफूलाई जानकारी पाएको जिकिर गर्ने वडा कार्यालयले प्राप्त निवेदनका आधारमा उत्खनन रोक्न र आवश्यक कारबाहीका लागि पहल गर्ने जनाएको छ।
अब यो विषय मलाई भर्खर हिजो थाहा भयो। 18 गते स्थानीयवासीहरूले वडामा निवेदन दिँदा मलाई बल्ल थाहा भयो। त्यसपछि म वनलाई पनि जानकारी गराएँ। वनले 3 जना प्रहरी पठाउनु भयो। त्यसपछि उहाँहरूले चासो लिनु भएन। अनि म साँझको समयमा मोटामोटी 5:30-6 बजेको समयमा त्यहाँ रहेको दसी प्रमाणहरू मेटाउने क्रममा जेसिपी स्थानीयवासीहरूले नियन्त्रणमा लिँदा त्यहाँ झडप हुने स्थिति सिर्जना भयो। उक्त स्थानमा आफै म स्वयं उपस्थित भई मैले त्यहाँ स्टेप चालेको छु।
वडा कार्यालयले त बल्ल तल्ल स्थानीयको उजुरीपछि घटनाबारे जानकारी पाएको जिकिर गरेको छ। नजिकको सरकारले थाहा नपाएको कुरा पनि टाढा रहेको वन कार्यालयले त थाहा पाउने कुरै भएन। त्यसो त सरकारी कार्यालयका प्रमुखहरूलाई जानकारी नभएको भन्दै पन्छिने बानी परिसकेको छ। अवैध उत्खनन र वन फडानीमा मिलोमतोको आरोप लागेका वन कार्यालयका प्रमुखले आफ्नै संलग्नता अस्वीकार मात्रै होइन, दोषी जो कोहीलाई कारबाही गर्ने आश्वासन दिएका छन्।
कारबाही गर्नुपर्ने भन्ने कुरा होइन, कारबाही हुन्छ नै होइन। जो दोषी छ म भन्दैछु नि, जहाँबाट उत्खनन भएको छ त्यो अनुसन्धानको दायरामा आउँछ र त्यसलाई चाहिँ त्यो उत्खनन गरेको एउटा सामुदायिक वन हो, सामुदायिक वनका पदाधिकारीको को संलग्नता छ, के प्रक्रिया त्यो उत्खनन भएको त्यो विशेष अनुसन्धान भइरहेछ। अफिस साहब खटाइसकेको छु मैले होइन, र म आफू पनि स्वयं घटनास्थल हेरेर आएको। त्यसमा चाहिँ कसैलाई छुट छैन र कानुनको दायरामा जो कोही दोषी हुन्छ चाहिँ वन अनुसार।
गोलबजार नगरपालिकामा भइरहेको यस्ता गतिविधिहरू भने नयाँ होइनन्। यसअघि पनि प्रहरी प्रशासन, जनप्रतिनिधि र वन कर्मचारीको मिलोमतमा धनगढीमाई नगरपालिका, लाहान नगरपालिका, नरहा गाउँपालिका लगायतका स्थानीय तहहरूमा यस्तै अवैध उत्खनन भएको तर सम्बन्धित निकाय मौन बसेको स्थानीयहरूले आरोप लगाउँदै आएका छन्। सिराहाबाट सुरेश राईको रिपोर्ट।
भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा जारी महाकुम्भमा स्नान गर्न नेपालका विभिन्न जिल्लाका हजारौं तीर्थयात्रीहरू दैनिक रूपमा सहभागी भइरहेका छन्। नेपाल भारतबीचको खुला सिमानाले महाकुम्भ स्नान गर्न नेपालीलाई सहज बनेको हो।
जान अन्जानमा मानवबाट भएको गल्तीलाई धार्मिक दृष्टिकोणले क्षमा याचना सहित सुधार्ने उद्देश्यका साथ अहिले प्रयागराजमा महाकुम्भ स्नान गर्न जाने तीर्थालुको संख्या बढ्दै गएको छ। पवित्र तीन नदी गंगा, जमुना र सरस्वतीको सङ्गम स्थल हो प्रयागराज। यहाँ 144 वर्षमा महाकुम्भ लागेको छ। नेपालका भारतीय सीमावर्ती मधेश प्रदेशदेखि पहाडी जिल्लासम्मका श्रद्धालुहरू महाकुम्भ स्नान गर्न प्रयागराज आएको तीर्थालुहरू बताउँछन्। प्रयागराजको प्रत्येक घाटमा नेपालीहरू भेटिन्छन्। सीमाका सहरहरूबाट विभिन्न साधनहरू प्रयोग गर्दै प्रयागराज पुग्ने उल्लेख्य भेटिने गरेका छन्। भारतीय साधनहरू र रेल प्रयोग गरेर जानेहरू पनि उल्लेख्य रहेका छन्।
हामीलाई एउटा महाकुम्भ भनेको चाहिँ 12-12 वर्षमा आउँदाखेरि एक कुम्भमा 12 वर्षमा आउनुपर्छ भन्छ। यो त 144, यसरी 12-12 वर्ष बन्दा बन्दा 144वटा भन्दा चाहिँ महाकुम्भ बनेको छ। यसमा विभिन्न विश्वका मान्छेहरू आएर यहाँ नुहाउन लागेका छन्, जसले गर्दाखेरि हामीले जुन पाप गरेको पनि नष्ट हुन्छ भन्ने कुरा एउटा हामीसँग धार्मिक मान्यता छ। त्यो हिसाबले पनि एउटा धार्मिक हामी हिन्दू सनातन धर्म भएको हुनाले पनि हामीलाई यो आस्था र भरोसाले गर्दाखेरि हामीले यहाँ महाकुम्भमा आउने जुन सौभाग्य मिलेको छ।
प्रयागराजको यो सङ्गममा आएको छु। 144 वर्षपछि यो एउटा संयोगमा चाहिँ स्नान गर्नका लागि नेपालबाट म लगायत मेरा साथीहरू पनि आउनुभएको छ। र स्नान चाहिँ तपाईँलाई महाकुम्भ एउटा हिन्दूहरूको महान पर्वको रूपमा पनि मनाइन्छ। र यहाँ चाहिँ आउनुको कारण तपाईँलाई भन्नुपर्दा चाहिँ अब नागा साधुहरूको चाहिँ शाही स्नान र हिन्दू धर्मप्रति हिन्दू धर्म मान्नेहरूको चाहिँ धर्मप्रतिको एउटा आकर्षणको लागि र 144 वर्षपछि आएको यो चाहिँ एउटा महान पर्वको लागि चाहिँ स्नान गर्न म यहाँ आएको।
हिन्दू धर्ममा कुम्भ र यसको विशेषता फरक फरक छ। चार किसिमको हुने कुम्भ अन्तर्गत वर्षेनी आयोजना हुनेलाई कुम्भ भनिन्छ भने 6 वर्षमा आयोजना हुनेलाई अर्ध कुम्भ भनिन्छ। त्यस्तै 12 वर्षमा आयोजना हुनेलाई पूर्ण कुम्भ र 144 वर्षमा आयोजना हुनेलाई महाकुम्भ भनिन्छ। मानवको सरदर आयुभन्दा लगभग दोब्बर वर्षमा आयोजना हुने महाकुम्भ स्नान गर्ने अवसर सबै मानवलाई नहुने भएकाले पनि अहिलेको महाकुम्भको आकर्षण बढेको हो।
गङ्गा, यमुना र सरस्वतीको यो सङ्गम स्थल हो यो त्रिवेणी धाम, यो त्रिवेणी घाट जहाँ हामी अहिले स्नान गरेका छौँ। यो स्नान गरेको ठाउँ चाहिँ अब यो महाकुम्भमा चाहिँ भगवानहरू पनि यो यहाँ विभिन्न भेष गरेरै यो स्नान गर्न आउनुहुन्छ भन्ने कुराहरू छ। खास गरी यो कुम्भ भनेको चाहिँ यो पहिला समुद्र मन्थनका क्रममा जुन अमृत निस्केको थियो, त्यो अमृतसँग जोडिएको सन्दर्भ छ।
हिन्दूहरूको आस्थाको पर्व र कुनै पनि हिन्दूहरू जुन विश्वभरिमा छन् उहाँहरूको जनविश्वास के रहिआएको छ भने यो सङ्गम गङ्गा जमुना सरस्वतीको मिलन स्थल, यो सङ्गममा आएर नुहाउँदा चाहिँ सबै पाप नाश हुन्छ, मनलाई शान्ति र आस्था र विश्वास बढ्छ भन्ने हो। र यहाँ ईश्वरहरूले पनि नुहाएको इतिहास चाहिँ हामी पढेका छौँ, वेद शास्त्रमा पढेका छौँ।
45 दिने महाकुम्भ सङ्गममा पवित्र स्नान गर्न आउने तीर्थालुको भिडलाई व्यवस्थापन गर्न महाकुम्भ प्रशासनद्वारा 8 स्थानीय घाटसहित कुल 41वटा स्नान घाट स्थापना गरिएको छ। मेलामा हराउने र वर्षौं अघि हराएका परिवारजन मिल्ने भनाई यस वर्ष पनि यथार्थमा देखिएको छ। पुसी पूर्णिमादेखि सुरु भएको महाकुम्भ आउँदो महाशिवरात्रिका दिन सम्पन्न हुनेछ। प्रयागराज भारतबाट दिपेश जोशीको रिपोर्ट।
नेदरल्यान्ड्सलाई 17 रनले पराजित गर्दै त्रिकोणात्मक महिला T20 अन्तर्राष्ट्रिय श्रृङ्खलामा थाइल्यान्डले लगातार तेस्रो जित हात पारेको छ। थाइल्यान्डले जारी सिरिजमा नेदरल्यान्ड्स विरुद्ध 2 र नेपालसँगको एक खेल जितेको छ। थाइल्यान्डले दिएको 87 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्स 15.5 ओभरमा 69 रन बनाउँदा अल आउट भयो। नेदरल्यान्ड्सका लागि कप्तान बावेटी डी लिडेले सर्वाधिक 25, आइरिस विलिङले 13 र क्यारोलिन डी ल्यासले 10 रन जोड्दा अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्, जसमा 4 ब्याटरले त खाता नै खोल्न सकेनन्। बलिङमा थाइल्यान्डका पुथावाङ र कामचोङ फुले 3-3 विकेट लिन सफल भए। यसअघि किर्तिपुर स्थित त्रिवी मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको थाइल्यान्ड 19.5 ओभरमा 86 रन बनाउँदा अल आउट भएको थियो। थाइल्यान्डका लागि चानिदा सुथिरु आङले सर्वाधिक 27 र फान्निता मायाले 12 रन बनाउँदै आउट हुँदा अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। बलिङमा नेदरल्यान्ड्सका आइरिस ज्वाइलिङ, इभा लिन्च र सिल्भर सेइजर्सले 2-2 विकेट लिए। सिरिजमा 3 खेल खेलेको थाइल्यान्ड सबै खेलमा जित निकाल्दा नेदरल्यान्ड्सले 4 खेलमा 2 जित 2 हार बेहोरेको छ। घरेलु टोली नेपाल भने सुरुवाती 3 खेलमा पराजित भइसकेको छ। सिरिजमा सहभागी टोलीले एकअर्कासँग समान 3-3 पटक खेल्नेछन्। नेपालले चौथो खेलमा भोलि थाइल्यान्डसँग खेल्नेछ। लिग चरणमा शीर्ष रहने टोलीले नै उपाधि जित्नेछ। घरेलु मैदानमा जारी त्रिकोणात्मक महिला T20 अन्तर्राष्ट्रिय सिरिजमा नेपालले खेलेका 3वटै खेलमा हार बेहोर्यो। नेदरल्यान्डसँग 1 र थाइल्यान्डसँग 2 हार बेहोर्दा नेपालको ब्याटिङ सुरुवात बलियो हुन सकेन। बलिङ र फिल्डिङ समेत चुस्त हुन नसक्दा नेपालको महिला टोलीले धेरै रन समेत खर्चिएको छ।
नेपाल, नेदरल्यान्ड्स र थाइल्यान्ड सम्मिलित त्रिकोणात्मक महिला T20 अन्तर्राष्ट्रिय सिरिजमा नेपालले अपेक्षाकृत नतिजा निकाल्न सकेको छैन। पहिलो खेलमा नेदरल्यान्ड्ससँग 20 रनले हारेको नेपाल थाइल्यान्डसँग दोस्रो खेलमा 4 विकेट र तेस्रो खेलमा पुनः नेदरल्यान्ड्ससँग 15 रनले हार्यो। यी तीनवटै हारमा नेपालका जिम्मेवार ब्याटरको कमजोरी र खराब फिल्डिङ नै मुख्य समस्या रह्यो। शीर्ष क्रमका ब्याटरको खराब प्रदर्शन। तेस्रो खेल बाहेक नेपालले सुरुवाती दुई खेलमा ओपनरबाट उत्कृष्ट सुरुवात नै पाउन सकेन। नेदरल्यान्ड्स विरुद्धको दोस्रो खेलमा पहिलो विकेटका लागि 31 रनको साझेदारी हुँदा पहिलो खेलमा ओपनर जोडीले 17 रन मात्र बनायो। थाइल्यान्ड विरुद्ध दोस्रो बलमै विकेट गुमाएपछि मध्यक्रममा दबाब पर्यो। सुरुवाती क्रमका ब्याटरले जिम्मेवारपूर्ण ब्याटिङ गर्दै ठूलो स्कोरको आधार खडा गर्न नसक्दा मध्यक्रममा त्यसको असर देखियो। सुरुवाती दुई खेल हार्नुको कारण नै मध्यक्रममा दबाब पर्नु हो। अनुभवी खेलाडी चल्न नसक्नु। टोलीका पूर्व कप्तान समेत रहेकी रुबिना छेत्री नेपालका भरपर्दा ब्याटर हुन्, तर उनी यो सिरिजमा चल्न सकेकी छैनन्। त्यस्तै सीता राणा मगर पहिलो खेलमा ओपनिङ गर्दै 28 रन बनाए पनि त्यसपछिका खेलमा भने टिक्न सकेनन्। कप्तान इन्दु वर्मा, कविता जोशी र बिन्दु रावलबाट पनि अपेक्षाकृत प्रदर्शन हुन सकेको छैन। ब्याटिङ अर्डरमा प्रयोग। तुलनात्मक रूपमा सुधार देखिए पनि ब्याटिङ क्रम परिवर्तन हुँदा मैदानमा त्यसको प्रभाव देखिन्छ। पहिलो खेलमा सम्झना खड्का र सीता राणा मगरले ओपनिङ गर्दा पछिल्ला दुई खेलमा ममता चौधरी पाली सुरुवात गर्न आइन्। सीता भने ती दुवै खेलमा तल्लो क्रममा क्रिजमा आइन्, तर यसले नतिजामा खासै उपलब्धिमूलक बन्न सकेन। निश्चित ब्याटिङ क्रम नहुँदा रनिङ बिट्विन विकेटमा समेत तालमेलको अभाव देखियो। बलिङ र कमजोर फिल्डिङ। फितलो बलिङकै कारण पहिलो खेलमा ठूलो चुनौती पाउँदा ब्याटर ठूला सट खेल्न दबाब पर्यो। अन्डर 19 टोलीकी कप्तान पूजा महतो तीनवटै खेलमा महँगो साबित भइन्। फिल्डिङका क्रममा विकेटकिपर र फिल्डर चुस्त नबन्दा विपक्षीले त्यसको फाइदा उठाउँदै रन बटुलिरहेका छन्। यो सिरिजमा नेपालले अलिसा यादव, मनिषा उपाध्याय र रेवतीलाई डेब्यू गरायो, तर यी युवा खेलाडी टोलीमा सेट हुन सकिरहेका छैनन्। यद्यपि थाइल्यान्ड विरुद्ध हालसम्मको उच्च रन र सीता राणा मगरको उत्कृष्ट बलिङले भने टोलीको प्रदर्शन सुधारोन्मुख देखिन्छ। ट्रिपल राउन्डमा हुने सिरिजमा प्रत्येक टोलीले एक अर्का विरुद्ध 3 खेल खेल्नेछ। 3 खेलमा अङ्कविहीन नेपालको उपाधि जित्ने सम्भावना कमजोर रहे पनि बाँकी खेलमा पुनरागमनको मौका छ।
अब मौसम सम्बन्धी खबर।
Brought to you by
Asian Paints. आज राति र भोलि बिहान सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशका हिमाली क्षेत्रका थोरै ठाउँमा हल्का वर्षा र हिउँ पर्ने सम्भावना छ। लुम्बिनी प्रदेशको पहाडी क्षेत्रका एक दुई ठाउँमा हल्का पानी पर्ने सम्भावना रहेको छ। मधेस र कोशी प्रदेशका तराईका केही स्थानमा हुस्सु लाग्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:49 उदाउने सूर्य साँझ 5:46 अस्त हुनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी।
हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। निकासी पैठारी विधेयकसहित संघीय संसदमा 9 विधेयक दर्ता। निर्यात गृह स्थापनाको व्यवस्था, डिजिटल प्रणाली लागू गर्ने प्रस्ताव।
सरकारले ल्यायो 6 अध्यादेश विरुद्ध 66 अस्वीकारको प्रस्ताव। प्रतिनिधि सभाबाट अध्यादेश पारित भए पनि राष्ट्रियसभाबाट हुन सक्छ फेल।
मूल्यवृद्धि नियन्त्रणमा सरकार असफल, महँगी 5% माथि, तेलदेखि चामलसम्मको भाउ आकासियो।
7 वर्षमा लुम्बिनी र कर्णालीमा बने 10 मुख्यमन्त्री, 117 जना त मन्त्री मात्रै। विकासको मुद्दामा भने प्रदेश सरकार मौन।
र माओवादीमा महासचिव भन्दा तलका पदाधिकारीलाई प्रदेश इन्चार्जको जिम्मेवारी। मधेश र बागमतीमा हेरफेर, फागुन 12 गतेदेखि हुलाकी राजमार्ग अभियान। हवस् त खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ।
नमस्ते।
नमस्ते।